सबैजनालाई नमस्कार। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको अब लय कस्तोतिर, बजार कतातर्फ प्रवेश गरिराखेको छ, त्यसै गरेर हाम्रो रणनीतिहरू कुन कुन स्टकमा कस्तो किसिमको प्याटर्न, चार्ट प्याटर्नहरू फलो गरिराखेको छ, त्यो सम्बन्धी पनि आजको यस महत्त्वपूर्ण भिडियोमा हामीहरू चर्चा गर्नेछौँ। भन्दाखेरि हामीसँग अब मात्र 104 जना साथीहरूको आवश्यकता परिराखेको छ। 1000 जनाको हामी ठुलो फ्यामिली भइराखेका छौँ भन्दाखेरि अवश्य पनि नयाँ हेर्ने साथीहरूले भिडियोलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नेछौँ र सन्डेका लागि महत्त्वपूर्ण स्टकहरूको बारेमा समेत यहाँ हामी चर्चा गर्नेछौँ। भन्दाखेरि सुरु गरौँ अहिलेको भिडियो। यहाँ हेर्न सकिन्छ यो के गर्दैछ भन्दाखेरि यो एरियादेखि लगभग 2300 देखिको यो हामीले ट्रेन लाइनलाई ड्र गरेका छौँ, यसले सपोर्टको काम गर्दैछ र यो जुन अहिलेको बढाइको टप भन्दाखेरि लगभग 3056 देखिको यो रेजिस्टेन्टको रूपमा काम गरिराखेको छ र यसलाई ट्याक्कै नाप्दाखेरि के बन्दैछ भन्दाखेरि यो बनिराखेको छ एसेन्डिङ ट्रेन लाइन प्याटर्न। यहाँ नेप्सेमा लामो टाइम फ्रेममा के भइराखेको छ, बनिराखेको छ भन्दाखेरि अब यसले के गर्दैछ बजारमा एकचोटि हेरौँ त। यसलाई हेर्दाखेरि यो ट्याक्कै यो बिस्तारै माथि जाँदै बढी माथि नगए पनि यसरी खेलिराखेको जस्तो हामीले देखिराखेका छौँ। हेर्नुहोस् त, ठुलो टाइम फ्रेममा पनि यसलाई एकचोटि म गर्नेछु, हेर्नु होला है। यसरी के गर्दैछ भन्दाखेरि यो यसरी गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो र यसरी यो के गरिराखेको छ, ट्रेन लाइनलाई तोड्ने प्रयास गरिराखेको छ। अब ठुलो टाइम फ्रेममा हेर्दाखेरि हेरौँ त, 3 पटक यो एरियालाई तोड्ने तेस्रो पटकको प्रयास रहेको छ र अबको प्रयासमा के गर्न सक्छ भन्दाखेरि यसलाई ठुलो भोल्युमको साथ यसलाई तोड्ने हामीले आकलन गरिराखेका छौँ। हेर्नुहोस् त, शक्ति सञ्चयहरू राम्रो गरिराखेको छ र अबको मार्केटमा जुन यो डब्लु प्याटर्नहरू क्रिएट गरिराखेको छ, सानो सानो यहाँ मुभहरू छोटो समयमा पनि हामीलाई के गरिराखेको छ, दिइराखेको छ भन्दाखेरि बजारको लय अब माथि नै देखिराखेको छ। हेर्नुहोला, केही समय यहाँ शक्ति सञ्चय गरेर त्यसपछि यसले बुम गरेर माथि जान सक्छ है। र अबको टार्गेट भनेको माथिल्लो रेन्जहरूमा हुनेछ। कम्तीमा पनि यी एरियाहरूमा के हुनेछ भन्दाखेरि केही सङ्घर्ष बजारले गर्नेछ। अवश्य पनि जसरी यो एरियामा सङ्घर्ष गरिराखेको छ त्यस्तै किसिमको हामीले सङ्घर्षहरू बजारमा देख्न सक्छौँ। र यसैलाई विकलीबाट हामी हेर्नेछौँ साथीहरू। विकलीबाट यसलाई हेर्दाखेरि के देखिराखेको छ हेर्नुहोस् त, कस्तो पर्फेक्ट रूपमा प्याटर्नहरू क्रिएट भइराखेको छ। हेरौँ त, यो एरियामा ट्याक्कै अब बुलिस किसिमको माहौल बनिराखेको छ। 2654मा बजार रहेको छ। यसलाई हेर्दाखेरि के गर्दैछ भन्दाखेरि यो तोड्ने प्रयासहरू गरिराखेको छ। लगभग 5 हप्तादेखि एउटै एरियामा खेलिराखेको छ भन्दाखेरि यो शक्ति सञ्चय गरिराखेको छ र माथि जान्छ भनेदेखि कम्तीमा 2800, त्यसपछि भनेको माथि आएसम्म पुग्न सक्ने क्यापेसिटी रहेको छ। आरएसआईबाट एकदमै पोजिटिभ रूपमा सङ्केतहरू हामीले प्राप्त गरिराखेका छौँ। हेरौँ त, एकदमै 50 भन्दा यो तल जानै मानिराखेको छैन भन्दाखेरि विकली रूपमा म्यासिभ रूपमा हामी पोजिटिभ हुन सक्छौँ भनेर बताइराखेको छौँ। यहाँ एमएसिडी पनि के गर्दैछ, केही यहाँ झुकेर माथितर्फ अब आउने हो कि जस्तो देखाइराखेको छ। बारहरू पनि सानो बनिराखेको छ। विकली रूपमा पनि हामी नेप्सेमा निकै नै पोजिटिभ छौँ है। यस्तो किसिमको ट्रेन लाइन के गर्दैछ भन्दा प्याटर्नको फलो गरिराखेको यहाँ हामीले देखिराखेका छौँ साफ रूपमा। र बजार यो हाई भन्दा के गरिराखेको छ, माथि नै माथि नै क्लोजिङहरू दिइराखेको मजाले सबैले देख्न सकिन्छ होइन। र यो एरियालाई अब तोडिदिन्छ भनेदेखि त्यसपछि जाने भनेको माथि नै हो भनेर हामीले बुझ्नु पर्यो। र विकली डेली रूपमा पनि एकदमै हामी पोजिटिभ रहेका छौँ। राम्रो सिनेरियोहरू क्रिएट भइराखेको छ। 50मा आएर बाउन्स ब्याक गर्छ भनेदेखि यसमा पनि एन्ट्रीका लागि हेर्न सकिन्छ। अब जाउँ हामी अन्य स्टकहरूको बारेमा अब चर्चा गर्नेछौँ। र पिएमएचपिएललाई हेरौँ है। पाँचथर पञ्चमाई हाइड्रो पावरको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँ हामीले देखिराखेका छौँ यसले के गरिराखेको छ भन्दाखेरि एकदमै रूपमा म्यासिभ रूपमा के गर्दैछ भन्दाखेरि डब्लु प्याटर्नको क्रिएसन गरेको छ है। हेर्नुहोस् त, डब्लु प्याटर्न के गर्दैछ भन्दाखेरि यो एरियादेखि देखाउनेछु, यसलाई म डिलिट गर्छु पहिला। केही लामो भिडियो बन्न जान्छ, त्यसको लागि सरी पनि भन्न चाहेँ। यहाँ हेरौँ है, यो एरियादेखि यस्तो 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 र यसले के गरिदिएको छ, यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट गरेको छ भन्दाखेरि लामो टाइम फ्रेममा हेर्नुहोस् त, यसलाई के गरेको छ, यो एरियादेखि निकै नै जसरी नेप्सेले दुई पटक यसले के गरिदियो भन्दाखेरि यो सपोर्टमा टेक्दै माथि गएको छ भन्दाखेरि अबको यो सपोर्ट भनेको के भइसक्यो भन्दाखेरि लागि इन्भ्यालिड भइसकेको छ। अब नयाँ सपोर्टहरू क्रिएट गर्दैछ भन्दाखेरि अबको हाम्रो टार्गेट, पहिलो टार्गेट भनेको 315 राम्रो बढिराखेको छ र माथि नै यसले के गरिदिएको छ हेर्नुहोस् त, यो जुन रेजिस्टेन्ट रहेको थियो यसलाई चिर्दै माथि नै सस्टेन गरेको छ भन्दाखेरि अब भनेको हायर हाईको श्रृङ्खलामा यो अगाडि बढ्ने प्रयास गर्दैछ। हेर्नुहोस् त, यो हाई भन्दा के गरेको छ, यो हाई भन्दा यो हाई माथि बनाइराखेको छ भन्दाखेरि अबको हाई यो एरियामा केही माथि गएर यो एरियामा रेजिस्टेन्टमा फेस गरेर फेरि यहाँ ठोकेर फेरि यसले के गर्छ, माथि बनाउँछ भन्दाखेरि यो हाईसम्म 341सम्म पुग्न सक्ने पोटेन्सियल रहेको यसमा स्टकको के देखिराखेका छौँ हामीले, राम्रो वृद्धिहरू हुन सक्ने देखिराखेका छौँ। र यहाँ हेर्न सकिन्छ आरएसआईमा पनि के गर्दैछ, हायर हाईको श्रृङ्खलाहरू क्रिएट गरिराखेको छ। त्यसै गरेर एमएससिडीमा पनि राम्रो पोजिसनहरू देखाइराखेको छ। विकलीबाट पनि हेर्न सकिन्छ एकदमै लामो राम्रो र्यालीहरू हामीले देखिराखेका छौँ है। र अहिले अप ट्रेन्डमा बजार रहेको यो कन्फर्म भइसकेको छ भन्दाखेरि यो ट्रेन्ड लाइनसम्म जहिले विकली रूपमा हिँड्छ त्यसमा हामीले के गर्ने, तल्लो रेन्जहरूमा बाई गर्ने, माथिल्लो रेन्जहरूमा सेलको लागि हेर्ने हो। र यसले हामीलाई एकचोटि यो एरियामा बाई, त्यसपछि अहिले यो एरियामा बाई दिएको थियो भन्दाखेरि जसले के गर्छन् भन्दाखेरि एउटै स्टकमा पनि खेल्छन् भनेदेखि तल्लो रेन्जहरूमा बाई गर्दै माथिल्लो रेन्जहरूमा सेल गरे, फेरि यो एरियामा बाई गरेका छन्, अब यो एरियामा सेल गरेर फेरि तल्लो रेन्जहरूमा बाई गर्दै एउटै स्टकमा पनि खेल्ने गर्छन् अप ट्रेन्ड मार्केट भएको अवस्थामा है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ जुन रहेको छ EHPL लाई हेर्नेछौँ है। EHPL ले के गरिराखेको छ यसलाई म डिलिट गरिदिन्छु। हेर्नुहोस् त, एकदमै एग्रेसिभ यो विकली रूपमा रहेको छ। यसको हामी विकलीमा हेरिराखेका छौँ भन्दाखेरि यहाँदेखि यस्तो हामीले लामो माथिको ट्रेन्ड लाइन यसलाई सपोर्टको रूपमा खिच्दाखेरि के गरेको छ, अल टाइम यसले तल्लो रेन्जहरूबाट पनि हामीले यसलाई ट्रेन्ड लाइनलाई ड्रप गर्छौँ भनेदेखि निकै नै फलो गरिराखेको छ। हेरौँ त यो एरियादेखि लगभग कति भन्दाखेरि यो 300 को रेन्जदेखि नै बढ्न सुरु गरेको बजारमा लगालग बढेर अझै पनि यो लगभग सपोर्टको नजिक आएर यसले के गरेको छ, सपोर्ट रहेको छ भन्दाखेरि पहिलेको हाईलाई सपोर्ट बनाएर माथि जाँदैछ भन्दाखेरि अबको पहिलो टार्गेट भनेको हाम्रो यो एरिया 846 सम्मको टार्गेट रहेको छ। अबको अल्टिमेट टार्गेट भनेको लगभग 900 देखि लिएर 1000सम्म EHPL ले छिट्टै नै पुग्ने मैले देखिराखेको छु विकली र त्यसपछि डेली टाइम फ्रेममा। हेर्नुहोस् त कसरी के भइराखेको छ, एकुमुलेसन भइराखेको जस्तो यहाँ देखिराखेको छ। र माथिबाट यो ट्रेन्ड लाइनहरूको ड्र गर्छ भन्दाखेरि यसले के गरिदियो भन्दाखेरि यो डिसेन्डिङ ट्रेन्ड लाइनलाई तोडेर माथि जाँदैछ भन्दाखेरि टार्गेटको रूपमा यस्तो स्टकहरूमा यो एरियादेखि के गर्छ, जतिको यसको के रहेको छ भन्दाखेरि हाई रहेको छ। हेरौँ त कति रहेको छ भन्दाखेरि 39% जति यसले के गर्न सक्छ भन्दाखेरि अझै पनि यहाँदेखि पुल ब्याकहरू लिन सक्छ। यहाँ हेरौँ अब यो एरिया तोडेको यो एरिया रहेको छ भन्दा यहाँदेखि 49% जति यसले 39% जति राइजहरू फेरि त्यही एरियामा पुग्न सक्ने हामीले देखिराखेका छौँ। एकैछिन है मैले यो हेरौँ है, यसमा यो एरियादेखि हामीले सपोर्टको रूपमा यहाँ पर्सेन्ट जति हुन्छ है, लगभग यो एरिया 42% भइराखेको छ। र यसको ट्याक्कै यो अब यो ब्रेकआउट गरेदेखि यो एरियादेखि हामीले यसलाई के गर्नेछौँ, अप ट्रेन्डमा हामी नाप्नेछौँ भन्दाखेरि कतिसम्म यसले जान सक्छ भन्दाखेरि यसको 40% भनेको लगभग यो हाई नै रहनेछ। यो एरियासम्म लगभग 1000सम्म यसले अझै पनि हामीलाई गेनहरू दिन सक्छ, यो एरियासम्म पुग्न सक्छ भनेर यसरी देखाइराखेको छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। विकली रूपमा पनि के गर्दैछ, एकदम म्यासिभ रूपले अगाडि बढिराखेको देखिराखेका छौँ। एमएससिडीमा पनि लगभग बाई सिग्नलहरू जनरेट भइराखेको छ। यो EHPL लाई पनि हेर्न सकिन्छ, one of the low cap stock मध्ये रहेको छ। अघि पनि हामीले चर्चा गरेका थियौँ भन्दाखेरि यसलाई पनि हामीले हेर्न सकिन्छ है। त्यसै गरेर अर्को हेरौँ, सम्पदा लघुवित्तलाई हेर्नेछौँ। सम्पदाले के गर्दैछ, यसचोटि म सबैलाई डिलिट गरिदिन्छु। यहाँ हेरौँ त डेली टाइम फ्रेममा रहेको छ। यसमा के हो, चार्ट प्याटर्नहरू भर्खरै बनिराखेको छ भन्दाखेरि एकदमै म्यासिभ रूपमा साइडवेज बिताइराखेको छ यो स्टक एरियामा, एकदमै साइडवेज यो आफ्नै रेन्जमा आइसकेको छ, साइडवेजको रेन्जमा आएको छ भन्दाखेरि एकदमै साइडवेज अहिले के गरिराखेको छ, प्याटर्नहरू यसले फलो गरिराखेको छ, तर प्राइजहरू के भइराखेको छ, एमएसिडी आरएसआईमा डिक्लाइन भइराखेको छ। यो कारण के हो भन्दाखेरि इन्ट्राडे खेलिराखेका छन् यो स्टकमा भन्दाखेरि तल्लो रेन्जमा बाई गर्दै माथिल्लोमा सेल गर्दै, तल्लोमा बाई गर्दै माथिल्लोमा सेल गर्दै। अब यसमा के हुनसक्छ भन्दाखेरि यो साइडवेज प्याटर्नमा यहाँदेखि के हुनसक्छ, फल भएमा के हुन्छ भन्दाखेरि यहाँदेखि फल हुन्छ भनेदेखि यसले पुरानो लो जुन रहेको छ यसको अल्टिमेट लोसम्म यहाँसम्म सपोर्टको रूपमा यहाँ आउन सक्ने सम्भावना हुन्छ। यो हेर्नु होला, फल भएमा होइन, योदेखि नै के हुन्छ, यो ब्रेकआउट माथि नै ब्रेकआउट भएर माथि जान्छ भनेदेखि हेर्नु होला यहाँ माथिसम्मको यो एरिया बिचको कति छ है, त्यत्तिकै यहाँ के गरिदिन्छ भन्दाखेरि टार्गेटको रूपमा मिट गराइदिन्छ है। यो पनि हजुरले हेर्न सक्नुहुनेछ। यहाँसम्म लगभग 1070सम्म बन्नेछ, नत्र भने हामीले 826सम्म बाइका लागि हेर्न सकिन्छ। एमएसिडी आरएसआईमा स्टिल एकदमै नेगेटिभ फर्मेसन भइराखेको छ। यसलाई हेर्नुहोस् त, के गर्यो, बढ्ने 50लाई कटाउन सकिराखेको छैन भन्दाखेरि केही यो एरियासम्म आउने जस्तो देखिराखेको छ। यसलाई पनि हामीले के गर्ने, वाच लिस्टहरूमा राखिराख्न सक्छौँ। र त्यसै गरेर अन्य स्टकहरूको बारेमा हामीले चर्चा गर्दाखेरि जुन रहेको छ एचआरएललाई हेरौँ है। एचआरएललाई हेर्दाखेरि होला ट्याक्कै के गरिराखेको छ त एचआरएलले भन्दाखेरि यो एरिया हामीले सर्ट टाइम फ्रेममा हेर्दाखेरि च्यानलमा यसले खेलिराखेको जस्तो देखिराखेको छ। यो एरियाको च्यानलमा खेलिराखेको छ। हेर्नुहोस् त, लामो टाइम फ्रेमदेखि यो एरियामा यसले के गरिराखेको छ, खेलिराखेको छ भन्दाखेरि यो यसरी गइराखेको साइडवेज जस्तो के गर्दैछ भन्दाखेरि छोटो टाइम फ्रेममा त्यस्तो बन्दैन। हेरौँ है, लङ टाइम फ्रेममा हामीले हेर्दाखेरि यो एरियादेखि माथि गयो, त्यसपछि तल आएको छ, त्यसपछि फेरि माथि गयो, यो एरियासम्म टच गर्छ, फेरि एकचोटि यो बिचसम्म आएर अथवा यहाँसम्म पनि आउँछ भनेदेखि त्यसपछि ब्रेकआउट गर्न सक्ने सम्भावना यसमा निकै नै हुन्छ है। हेर्नुहोस् त, ट्रिपल टप लागे जस्तो यहीँ पनि देखिराखेको छ। एकचोटि हेरौँ यसमा, यो एरियामा 1 2 3 भइसक्यो लगभग। यो एरियामा कि त 2 टपमा यहाँदेखि अबको सिधै र्याली यसले गरिदियो भन्दाखेरि यहीँदेखि के गर्छ भन्दाखेरि माथि जान सक्ने सम्भावना रहेको छ है। यो एरियासम्म 1000सम्म जानेछ। होइन, यो एरियादेखि नै के जान्छ भन्दाखेरि रिजेक्सन पाउँछ भन्दाखेरि फेरि आउने भनेको यो बजारमा कहाँ हो भन्दाखेरि यो फेरि लगभग यो रेन्जमासम्म हामीलाई मिल्न सक्छ है। यो हामीले के गर्ने, तल्लो यसको 50%देखि बढ्न थाल्छ भनेदेखि मजाले उठाउने, लगभग 850सम्म हामीले के गर्ने, भोलिको बजारमा मिल्छ भनेदेखि बाइका लागि हेर्न सकियो। होइन, 850 यो एरियालाई नै पुरै ढाकिदिन्छ भनेदेखि त्यसपछि हामीले केही तल्लो रेन्जहरूमा बाइका लागि सजेसन हजुरलाई रहनेछ। किन भन्दाखेरि घट्दो बजारमा हामीले आत्तिने होइन है, यो एकदमै राम्रो किसिमको स्टक हो र घट्छ भनेदेखि पनि के गर्ने, तल्लो रेन्जहरूमा बाई गर्दै यसलाई लङ पोजिसन, किन भन्दाखेरि एनआरआइसीको यस्तैको भाइ भाइ नै भन्नुपर्छ। यहाँ हेरौँ त, यो एरियादेखि यसरी बढेको यो कहाँ पुगाइदियो 933 र एचआरएल भने अहिले कहाँ रहेको छ, योभन्दा पनि फन्डामेन्टल रूपमा राम्रो स्टक अहिले 900 पनि पुगेको छैन भन्दाखेरि लगभग 900को नजिक पुगेर रिजेक्सन पाएको छ भन्दा यो रेन्जहरूमा हामीले बाई गरेर बस्न सक्छौँ। यो नभए पनि यहाँ हेरौँ है, 50% भन्दा योभन्दा यो एरियासम्म हामीले बाईका लागि हेर्न सक्यौँ। भोलि घट्यो भने बाईका लागि मजाले यसमा हेर्न सकिन्छ है। र बोलिन्जर ब्यान्डबाट पनि हेर्नु होला, यो के गर्दैछ, एकचोटि हिजो बढेको भए हामीलाई आज नै सेल सिग्नल भ्यालिड हुने थियो, त्यसकारण घट्छ भनेदेखि बलियो भएर यो माथि जाने देखिँदैछ बोलिन्जर ब्यान्डले पनि। र यसलाई एकदमै वाच लिस्टमा र टार्गेटको रूपमा हाम्रो टार्गेट भनेको यही हुनेछ, 1000को टार्गेट राख्नुलाई। विकलीमा हेरौँ त, विकलीमा पनि मजाले साइडवेज हेरौँ त, एकदमै म्यासिभ रूपमा विकलीमा पनि साइडवेज खेलिदिएको छ। हेरौँ त, यतिको साइडवेज खेलेर यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोडेर गएको छ भन्दाखेरि हामीले कहाँ 834 भनेका थियौँ होइन, 840 यो एरियासम्म आउँछ भने पनि विकलीमा हामीले के गर्ने, मजाले क्याच गर्नलाई हामीले सक्छौँ है। एकदमै बुलिस मोमेन्टम पक्रिन लागेको छ। बाई एरियामा नै, पोजिटिभ एरियामा नै बाई आउँछ भने योभन्दा राम्रो केही पनि हुँदैन है स्टकको लागि। यसलाई पनि एकदमै एचआरएललाई वाच लिस्टमा राख्नुहोला। वाच लिस्ट पनि यसैमा दिइराखेका छौँ। त्यसै गरेर यो स्टक हेरौँ है। अब यो स्टकको बारेमा मैले निकै नै पटक बताइसकेको छु। यो के छ, त्योभन्दा पनि यहाँ के देखाउँछ भन्दाखेरि एकदमै एक्ज्याक्ट रूपमा यसले ट्रेन लाइनहरूले मात्रै के गरिदिन्छ भन्दाखेरि पुरै हामीलाई कुराहरू बताइदिन्छ। यहाँ हेरौँ त, ट्रेन लाइन कम्प्लिट भयो कि भएन हेर्नुहोस् त। मजाले यो के गर्दैछ भन्दाखेरि यो च्यानलमा खेलिराखेको छ र एकचोटि यो रेन्जमा आएर त्यसपछि यसले के गर्न सक्छ भन्दाखेरि लामो र्यालीहरू दिन सक्ने मैले पहिले नै बताइदिएको छु यसमा। अब यसको टार्गेटहरूको कुरा गर्दाखेरि जतिको यसको तलको चौडाइ रहेको छ हेर्नुहोस् त, यो चौडाइ जति रहेको छ यो एरियादेखि लगभग यो हाईसम्म भन्ने बित्तिकै 26% बराबरको यसले के गर्न सक्छ भन्दाखेरि यहाँ हामीलाई र्यालीहरू क्रिएट गराउन सक्छ। हेर्नुहोस् त, यो एरियादेखि 26% यसले के गरिदिन्छ हामीलाई यहाँदेखि र्यालीहरू दिन सक्छ है। हेर्नु होला, अब मार्केटमा निकै नै इम्पोर्टेन्ट स्टकमध्ये मैले त्यसकारण हजुरलाई के गरिराखेको छु, इन्फर्म गराइराखेको छु। बाँकी हजुरले हेर्नुहोला, राम्रो बढ्न बाँकी लो क्याप स्टकमध्ये रहेको छ र यसलाई पनि मजाले 1000को मुनि हामीले केही दिन मात्र देख्न पाउँछ है। सो यसले यो जुन अप्पर रिजेक्सन रहेको छ यसलाई के गरिदिन्छ, तोडिदिन्छ भनेदेखि 1000सम्मको टार्गेट र मैले राखेको टार्गेट त माथि छ, टार्गेट राखेको ठिक छ। यो एरियालाई नै टार्गेट मानेर हजुरले के गर्ने, एन्ट्रीका लागि हेर्न सकिन्छ है। अझै पनि तल्लो रेन्जहरूमा अब त्यहाँ म टपमा बाई गर्न सजेस्ट गर्दिनँ, अझै पनि एकचोटि घट्छ भनेदेखि क्याच गर्न हजुरले हेर्न सक्नुहुन्छ। विकली रूपमा पनि हेर्नुहोस् त के गर्दैछ भन्दाखेरि एकदमै बुलिस यसले मोमेन्टम पक्रिसकेको छ। जसरी यहाँ के गरेको थियो, र्यालीहरू दिएको थियो भन्दाखेरि यो साइडवेज हेरौँ त, साइडवेज खेल्यो, कम्तीमा पनि कति 6-7 हप्ता साइडवेज खेल्यो, त्यसपछि लामो र्यालीहरू यहाँ पनि केही बिताइसक्यो भन्दाखेरि साइडवेज र्यालीहरू बिताइसकेको छ। अब माथितर्फ जाँदैछ भन्दाखेरि यो ब्रेकआउटको पर्खाइमा सबै रहेका छन् भन्दाखेरि एकदमै म्यासिभ रूपमा ठुलो र्यालीहरू यसमा पनि आउने मैले देखिराखेको छु। हजुरले पनि यसमा हेरेर लगानी गर्न सक्नुहुन्छ है। लगानी अल्टिमेट आफूले गर्ने हो, हामीले मात्रै सजेस्ट गरेर गर्ने होइन है साथीहरू। ताकि आफ्नो पैसा कमाउनु छ भनेदेखि के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अध्ययन गरेपछि मात्रै लगानी गर्ने हो कुनै पनि सेक्टरमा है। र अर्को हेरौँ मिथिला लघुवित्त। यसमा हामी केही मात्र स्टकहरू हेर्न सकिनेछ। लामो यो के हुनेछ, भिडियो बन्नेछ है, बन्दैन। तर पनि के गरेको छ भन्दा यो एरियाको ब्रेकआउट भएको छ, बिस्तारै माथि गइराखेको छ। अब यसमा त्यति लाग्दैन है यो ट्रेन लाइनको। र यसले के गरेको छ भन्दा बिस्तारै यो माथि जाँदैछ भन्दाखेरि यसमा खेलाडीहरूको हात छ, एकदमै खेलाडीहरूको हात। हेरौँ त यो एरियामा बिस्तारै एउटा मात्रै रेड क्यान्डल बनेको छ भन्दाखेरि यो हाई यो लो भन्दा यो हायर हाईको सिरिजमा हेर्नुहोस् है, यो हाई त्यसपछि लो त्यसपछि हाई। अब यो एरियालाई तोडेर माथि गइदियो भन्दाखेरि हायर हाई है। यो एरियासम्म त हाम्रो टार्गेट कन्फर्म छ, मजाले पुग्नेछ। च्यानलमा यसरी गइराखेको छ र सपोर्ट भने केही तल बन्दैछ है। अब छोटो टाइम फ्रेममा सपोर्टको कुरा गर्ने भने लगभग 1525सम्म हुन आउँछ, नत्र भने यो के गरिराखेको छ छोटो टाइम फ्रेममा पनि यसरी हेर्नुहोस् त, एकदमै एग्रेसिभ रूपमा माथि गइराखेको छ भन्दाखेरि यसमा खेलाडीहरू लागेको जस्तो देखिराखेको छ। यसमा एक्ज्याक्ट देखाउँदैन। ब्रोकर होल्डिङको कुरा गर्ने भने कुन कुन ब्रोकर लागेको छ भनेदेखि 58ले खेलाइराखेको छ। हेर्नुहोस् त, मजाले 58ले के गर्दैछ, लगालग यसमा कित्ताहरू खोसिराखेको छ भन्दाखेरि मन्थली रूपमा विकलीमा पनि को लागेको छ 58 छ भनेदेखि त त्यसपछि यसमा के छ भन्दाखेरि माथि नै लग्ने प्लानिङ रहेको छ। 10,000 कित्ताभन्दा माथि यसले के गरिदिएको छ भन्दाखेरि विकलीमा खाइराखेको छ भन्दाखेरि यसलाई पनि एकदमै म्यासिभ रूपमा यसलाई हामीले के गर्ने वाच लिस्टमा राख्न सकिन्छ है। खेलाडीले खेलाएको स्टक यसरी राखिदिन्छ कि यो हेरौँ त, यो हाईदेखि यसैमा देखाइदिन्छु म, यसरी राखिदिन्छन् भन्दा युएसएचएल हेर्नुहोस् त, खेलाडीले के गरिदिए यो एरियामा पुर्याइदिए, त्यसपछि छोडिदिए, त्यसपछि भनेको हाई गर्दै यसरी माथि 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 लगिदिन्छन्। यी स्टकहरूमा कुनै पनि प्याटर्नहरूको बढी फलो हुँदैन है। हेर्नुहोस् त, अब यो ट्रेन लाइन यहाँ बन्दैछ भन्दाखेरि यसको ब्रेकआउट हुन्छ भनेदेखि फेरि यो एरियामा हुनेछ, त्यो अहिले बनिसकेको छैन लघुवित्तमा है। अब के गर्दैछ, माथि नै गइराखेको छ। टाइम फ्रेममा हेर्ने हो भनेदेखि त यस बन्न खोजिराखेको छ यो ट्रेन लाइन निकै नै छोटो टाइम फ्रेममा है, नत्र भने के गरिराखेको खेलाडीले एकदमै उचालेर यसलाई बुम गराउने प्रयासहरू गरिराखेका छन्। एकदम वाच लिस्टमा राख्नु होला, यसको टार्गेट नजिकैको यो रहनेछ। र किबोर्डबाट टार्गेटहरू हेर्दाखेरि हेरौँ त लगभग 1866सम्म जान सक्ने पोटेन्सियल रहेको छ। विकली रूपमा पनि हेरौँ त, विकलीमा पनि बिस्तारै खेलाडीहरूले के गरिराखेका छन्, बाइङ साइडतर्फ यसलाई उन्मुख गराइराखेको। हेर्नुहोस् त, यहाँ पनि के हुँदैछ भन्दाखेरि बाई क्रस ओभर आउन आउन लागेको जस्तो देखिराखेको छ भन्दाखेरि पोजिटिभ एरियामा नै बाई आउँछ भन्दाखेरि बुलको सङ्केत हो है। यसपछि यसमा बुल आउँछ र यसको लागि म कित्ता सङ्ख्या पनि हेरौँ है। थोरै कित्ता सङ्ख्या लगभग कति रहेको छ भन्दाखेरि लगभग कति छ भन्दाखेरि कित्ता सङ्ख्या पनि लगभग हुनुपर्छ 9,60,000 कित्ता रहेको छ। कम्पनी पनि राम्रो छ, 20को इपिएस, त्यसपछि 178को भर्खर लाभांश पनि दिएको जस्तो लागेको थियो, एकदमै लाभांश पनि दिएको स्टक रहेको छ। ट्याक्कै रेजिस्टेन्सको नजिक पुगिराखेको छ भन्दा यो एरियामा तोडिदिन्छ भनेदेखि त्यसपछि र्यालीहरू साप मुभहरू हामीले देख्नेछौँ है। हेर्नुहोस् त, राम्रो स्टक बढिराखेको छ भन्दाखेरि त्यो स्टकहरू वाच लिस्टमा राख्ने हो हामीले। यसले सानो टाइम फ्रेममा मात्रै ट्रेन लाइनको के गर्दैछ, ब्रेकआउट गर्छ भनेदेखि यहाँसम्म मैले अहिले भर्खरै हजुरलाई बताएँ 1800सम्म कति भने यो एरियासम्मको टार्गेट लिन सकिन्छ है। र अर्को हेरौँ एमबिजेसीलाई हेरौँ है। मध्य भौतिक श्रीले पनि के गर्दैछ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा यो चेनमा गइराखेको छ। हेरौँ त, हायर हाईको श्रृङ्खला यसमा क्रिएट गरिराखेको छ। यो डब्लु प्याटर्न पनि यसमा भन्न सकिन्छ। हेरौँ त, डब्लु प्याटर्नहरू क्रिएट गरिराखेको छ। यो डब्लु प्याटर्नमा गइराखेको छ भन्दाखेरि बजार के हुन्छ भन्दाखेरि लगभग बजारमा 60वटा प्याटर्नहरू रहेका छन्, जसमध्ये हामीले डब्लु प्याटर्नलाई के मान्न सक्छौँ भन्दाखेरि एउटा राम्रो प्याटर्न हो है। यसले के गर्दैछ, हायर हाईको श्रृङ्खलामा गइराखेको छ भन्दाखेरि अब हामीले के गर्ने, यो एरियामा सपोर्टको रेन्ज रहेको छ। सपोर्ट हामीले बाइका लागि 350 देखि लिएर 346सम्म हेर्न सकिन्छ। र यो एरियामा सपोर्ट लिएर बढ्छ भनेदेखि यो एउटा टार्गेट मिट पनि गर्यो है, लगभग 370को टार्गेट हाम्रो मिट गरेको छ। अब यो एरियामा सपोर्ट लिएर बढ्छ भनेदेखि फेरि 400सम्मको यात्रा लेटर एन्ड सुन यसले गर्ने जस्तो देखाइराखेको छ यो चार्ट प्याटर्नबाट हेर्दाखेरि। विकलीमा पनि हेरौँ, राम्रो किसिमको के गर्दैछ भन्दाखेरि बढ्ने प्रयासहरू गरिराखेको छ। ट्याक्कै हेरौँ त, यो एरियाको मिडल ब्यान्ड, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि के गरेको छ, क्रस ओभर गरिदिएको छ भन्दाखेरि अब यसको पहिलो टार्गेट 381 र 400सम्मको टार्गेट मजाले हिट हुने देखिराखेको छ है। विकलीमा पनि बुलिस रहेको छ। र त्यसै गरेर अर्को स्टकहरू हामी एडिबिएल हेरौँ त। र एडिबिएल एग्रिकल्चरको हेर्दाखेरि यसले के गर्दैछ भन्दाखेरि यो पनि लामो टाइम फ्रेममा यो ट्रेन लाइनहरू त ड्र भइराखेको छ, फलिङ वेजमा छ है, एकदमै फल भइराखेको छ भन्दाखेरि अहिलेको लागि यसलाई के गर्ने भन्दाखेरि त्यति हामीले बाइका लागि हेर्ने, कुन बेला हामीले बाइका लागि हेर्ने भन्दाखेरि जब यो के गरिदिन्छ, यहाँ साइडवेज बिताइराखेको छ, साइडवेज बिताएर यो एरियालाई ब्रेकआउट गर्छ भने त्यसपछि हामी के गर्ने, बाइका लागि हेर्न सकिन्छ। टार्गेटको रूपमा 375सम्म लिएर 325देखि 375सम्मको टार्गेट हुनेछ। पहिले जहिले यसले के गरिदिन्छ भन्दाखेरि यो एरियामा सस्टेन भएर लगभग 302लाई ब्रेकआउट गर्छ भने त्यसपछि मात्र हामीले यसमा बाईका लागि हेर्ने। भर्खरै मात्र के भइराखेको छ भन्दाखेरि यो बढ्ने प्रयासहरू गरिराखेको छ। के गर्दैछ भन्दाखेरि बिस्तारै यहाँ डब्लु प्याटर्नहरू क्रिएट गरेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राखिराख्नु होला। ब्याङ्कमध्ये राम्रो बढ्न सक्ने ब्याङ्क हो है यो। बढेपछि राम्रो हेर्नुहोस् त 410सम्म र्यालीहरू दिइदिन्छ है यसले मजाले। यो एरियादेखि 250देखि 400 राम्रो र्यालीहरू दिएको थियो है यसले पनि। यो किसिमको र्यालीहरू मजाले फालिदिन्छ 200देखि 400सम्म भन्दा डबल पनि भएको स्टक हो। यसलाई पनि वाच लिस्टमा राख्नु होला। विकलीमा पनि के गर्दैछ भन्दाखेरि एकदमै म्यासिभ ट्रेन लाइनलाई रेस्पेक्ट गरेर घटिराखेको छ। यहाँदेखि के बाउन्स ब्याक गर्दैछ भन्दाखेरि यो एरियाको हामीले ब्रेकआउट हेर्नु पऱ्यो, त्यसपछि हामी बाइका लागि हेर्न सक्छौँ है यसलाई पनि। अर्को स्टक हेरौँ हामी, सर्वोत्तमलाई हेर्नेछौँ। सर्वोत्तम नामै सर्वोत्तम छ, सबैभन्दा उत्तम पनि के गर्दैछ भन्दाखेरि माथि माथि हायर हाईहरू अब क्रिएटहरू गर्दैछ है। हेरौँ त कसरी गइराखेको छ र हाम्रो टार्गेट मिट भयो है। यो एरियामा बाई गर्नुको लागि जुन साइडवेजमा बाई गर्नुको लागि मैले बताएको थिएँ, यो एरियामा बाई गर्ने साथीहरूले त बोनस पनि पचाएर के गरिदियो भन्दाखेरि फालिदिएका थियौँ, पहिले नै जानकारी गराएको थिएँ मैले। त्यसपछि यसले के गर्यो भन्दाखेरि यो पहिलो टार्गेटहरू मिट गरेर अब घटेर आउँछ भनेदेखि लगभग घटिहाल्यो भन्दा पनि 740सम्म यसमा फेरि इन्ट्रीका लागि हेर्ने है। 740सम्म यो एरियासम्म 740सम्म हामीले बाइका लागि हेर्ने। टार्गेट भनेको पहिलो टार्गेट 800, त्यसपछिको टार्गेट भनेको 877 हुनेछ। एकदमै बुलिस रहेको स्टक है यो। त साफ मुभहरू यसले दिइराखेको छ। यो एरियादेखि नै हेर्ने भने यसरी बढिराखेको छ भने केही करेक्सनहरू आउँछ है। यतिको बढेको छ, अब बिस्तारै करेक्सन हुँदै बजार माथितर्फ नै गइराखेको। हेर्नुहोस् त डेलीमा पनि यस्तो बुलिस किसिमको प्याटर्नहरू क्रिएट भएको छ। विकलीमा पनि के भएको छ, एकदमै म्यासिभ बुलिसहरू। हाम्रो टार्गेट हेर्नुहोस् त मजाले हिट गराइदियो होइन, राम्रो किसिमको यसले टार्गेटहरू हिट गराएको छ भन्दाखेरि अबको हाम्रो बाइङ पोजिसन लगभग 730को रेन्जमा विकलीमा घटेर आइदियो भने यो रेन्जहरू पर्खिने हो है बाई गर्नुको लागि। 740 आयो, ओके रहेको छ, हेर्ने त्यो एरियामा फेरि घट्छ कि बढ्छ भनेर हेर्ने। त्यो एरिया पनि घट्यो भन्दाखेरि फेरि तल्लो रेन्जहरूमा बाई गर्न सकिन्छ। किन भन्दाखेरि यो एरियाको लाइन हेर्नुहोस् त, यो एरियादेखि ड्र गरेको लाइन भनेको कहाँसम्म छ, 713सम्म आउन्जेलसम्म हामीले डराउनु पर्छ। यो एरिया पनि तोडेर तल गइदियो भने त्यसपछि हामीले डराउनु पर्छ। यसरी लाइनहरूले निकै नै काम गर्छ। हेर्नुहोस् त यो एरियामा जसरी सपोर्टहरू रहेको छ भन्दाखेरि के गरिदिन्छ भन्दाखेरि यसरी सपोर्टहरूलाई भत्काउनु भएन। हेर्नुहोस् त यसले अहिलेसम्म आफ्नो यो सपोर्ट जुन तल्लो रेन्जको सपोर्ट रहेको छ यो एरियालाई रेस्पेक्ट गरेर बढिराखेको छ। हेर्नुहोला है, हजुरलाई देखाउँछु यो सपोर्टहरूलाई कहिले पनि भत्काएको छैन। हेर्नुहोस् त यो दिन पनि क्यान्डलले के गरेको छ, टच गरेको छ भन्दाखेरि अहिलेसम्म पुरै के छ, रेस्पेक्ट गरेर अघि बढिराखेको स्टक रहेको छ। त्यसकारण त्यति डराइहाल्ने होइन, यो एरियासम्म बाई गर्ने, माथि लङ पोजिसन लिनुहुन्छ भनेदेखि त 1000सम्म पनि मजाले दिने स्टक है। एकैचोटि बढेपछि लगालग पनि बढिदिन्छ है, यो लो क्याप मध्ये पनि रहेको। त्यसै गरेर हेरौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स है। मैले जुन रेगुलर भ्युवरहरूको लागि त यहाँ मालामाल पनि बनाइदियो, यो स्टकले पनि गरौँ, म पनि हटाइदिएँ। हेर्नुहोस् त यसले के गर्दैछ भन्दाखेरि सर्ट टाइम फ्रेममा पनि राम्रो किसिमको यो हेरौँ त ट्रेन लाइनको फलो गरिराखेको छ भन्दाखेरि यो माथिदेखि पनि ट्रेन लाइनको ड्रप गर्दाखेरि यस्तो किसिमको सिनेरियो क्रिएट भयो। र अब यसले के गर्छ, यो चेनमा आएर तल्लो रेन्जमा लगभग 565सम्म आउन सक्छ। यसरी यो माथिदेखि यसरी गइराखेको छ भन्दाखेरि यसरी यो के गर्छ, यो एरियामा खेलेर बुम गर्न सक्छ। र अर्को कन्डिसन के हुन सक्छ भन्दाखेरि यो एरियामा नै सिधै ब्रेकआउट पनि गर्न सक्छ है, ब्रेकआउट गर्न सक्छ, तर त्यति यसको लागि के चाहियो, निकै नै पावरहरू चाहिने गर्छ। यहाँ हेरौँ त विकली रूपमा हेर्दाखेरि मजाले बुझिन्छ। यो जुन ट्रेन लाइनहरू बनिराखेको छ भन्दाखेरि यो एकदमै कारगर हुन्छ है। यो हेरौँ है, अब यो एरियामा साइडवेज बस्यो 3 हप्तासम्म साइडवेज, चौथो हप्ता पनि साइडवेजलाई तोडिदिएको थियो, एकैचोटि र्यालीहरू म्यासिभ रूपमा दियो। त्यसपछि के गरिदियो, लगभग अल टाइम हाई छुनेछ, हामीले लगभग चर्चा गरेका थियौँ भन्दा यो एरियासम्म पुगेको थियो है। हामीले एक्जिटका लागि लगभग यो एरिया 737 हो कि 35सम्म पुगेको थियो। अल टाइम हाई पनि रहेको थियो भन्दा कति नजिकै रहेको छ, यसको कति रहेको छ 760 65सम्म यसको अल टाइम हाई रहेको थियो भन्दाखेरि हामीले यो एरियामा एक्जिट गरेका थियौँ। अब बाइङका लागि हेर्नुपर्छ भनेदेखि 540देखि 500 यो एरियासम्म आइदियो भने मजाले 550सम्म फेरि बाइका लागि हेर्ने। र होइन यो एरियालाई आउन त आउँछ है, यसले आएर त्यसपछि के गरिदियो, यो एरियामा आउँछ, एकचोटि टेस्ट गर्न आउँछ, त्यसपछि ब्रेकआउट हुन्छ भनेदेखि हामीले यो एरियामा क्याच गर्ने हो र टार्गेटको रूपमा लगभग अल्टिमेट हाईलाई हामीले लिन सक्छौँ है। यो स्टक पनि के गर्छ भन्दाखेरि अब राम्रो हामीलाई के गर्न सक्छ, प्रोफिटहरू जनरेट गराउन सक्छ। त आरएसआई एमएससिडी विकली रूपमा पनि हेर्दाखेरि एकदमै बुलिस आउनै लागेको छ है, एकदमै हेर्नु होला। बाई क्रस ओभर आउँछ भनेदेखि विकलीमा त्यसभन्दा राम्रो केही पनि हुँदैन है। आरएसआईबाट एकदमै पोजिटिभ रहेको छ, यसलाई वाच लिस्टमा हजुरले राख्नुहोला। त्यसो गरेर आइएमए लाइफ इन्सुरेन्सलाई हेरौँ। आइएमएले हाम्रो पहिलो टार्गेटलाई मिट गराएको थियो। डेलीमा हेरौँ है, डेलीमा के छ, एकदमै साइडवेज गरेर के गर्दैछ, यो एरियामा नै खेलिराखेको छ। हेर्नुहोस् त कसरी डब्लु प्याटर्न बनाएर खेल्दैछ भन्दाखेरि यसरी गइराखेको छ। र अब भनेको यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि के गरिदिन्छ भन्दाखेरि पहिलो टार्गेटहरू हाम्रो यो क्यान्डलहरू हुनेछ है। यो क्यान्डलहरू हाम्रो 521सम्मको टार्गेट हुनेछ। आइएलआई भनेको राम्रो स्टक है, एकदमै राम्रो स्टक। यसमा पनि के गर्न सक्छ, राम्रो किसिमको म्यासिभ किसिमको हाम्रो के हुन्छ, टार्गेटहरू सेट हुनेछ। पहिलो टार्गेटहरू यो एकचोटि करेक्सन दिन्छ यसले मिडल ब्यान्डसम्म, हेर्नुहोस् त यो एरियासम्म आउँछ, सपोर्टको लागि आउँछ। 475सम्म आयो भने क्याच गर्नको लागि हजुरले हेर्ने है। 475सम्म आइदियो भने क्याच गर्नको लागि हेर्ने, होइन यो एरियामा आउँछ भनेदेखि त आँखा चिम्म गर्ने र बाई गर्ने, लङ पोजिसन लिनको लागि हेर्न सकिन्छ। हेर्नुहोस् त मिडल ब्यान्डलाई तोड्नै लागेको छ, यो तोडिन्छ भनेदेखि त के हुन्छ, बबाल रूपमा यसले टार्गेटहरू दिनेछ है। एकदमै बबाल यसमा टार्गेटहरू हामीले हेर्न पाउनेछौँ। हेर्नुहोस् त यो एरियासम्मको हाम्रो टार्गेटहरू सेट भइराखेको छ। 512सम्मको पहिलो टार्गेट, त्यसपछि भनेको एकदमै लामो र्यालीहरू दिनेछ है। यसले पनि सागुरी राखेको छ। बोलिन्जर ब्यान्ड एमएससिडी आरएसआईबाट हेरौँ त एकदमै पोजिटिभ हुनै लागेको छ, भइसकेको छैन है यसमा। कारण केही वेट गर्नु पनि सकियो, होइन भनेदेखि के गर्ने, यो घटेर यो एरियासम्म आउँदा पनि आउन सक्छ, मजाले यो एरियामा क्याच गर्न सकिन्छ है। पछि र आरएनएलआईलाई हेरौँ, रिलायबल नेपालको पनि पहिले नै चर्चा गरिदिएका थियौँ। यो स्टक के भइराखेको छ यो डेलीमा, यो एरियामा 500 480सम्म पुगेको अवस्थामा मजाले क्याच गर्नुहोला, पछि यसरी मिल्दैन भनेका थियौँ। किन भन्दाखेरि यो भनेको के थियो, सपोर्ट लेभल पनि थियो है। यो सपोर्ट लेभलबाटै फर्किएको छ भन्दाखेरि अब हाम्रो के हुन्छ, टार्गेट, पहिलो टार्गेट हिट गराइदियो, 525सम्म पुग्यो, लगभग 50 अङ्कको। अब यहाँ के गरेको, इन्डिसिजन टाइपको क्यान्डल बनेको छ भन्दाखेरि यहाँनिर केही सेलिङ प्रेसरहरू आउँछ है। फेरि यो 511देखि लिएर फेरि यो एरियासम्म एकचोटि टच गर्छ। यो जुन रेजिस्टेन्स 497सम्म आयो भने मजाले उठाउने टार्गेटको रूपमा हामीले कहाँ हेर्ने, अब 551सम्मको टार्गेट हेर्ने हो। र अहिले हेर्दाखेरि स्टिल रूपमा बुलिस छ है यो त। घटेर आइदियो भने 500को लेभलमा पनि बाई गर्ने। हेर्नुहोस् त यो हप्ता मात्रै 500सम्म पुगेको थियो। मैले कतिचोटि यो एरियामा बाई गर्नुहोस्, मजाले बाई गर्नुहोस् सजेसन गरेको थिएँ भन्दाखेरि अब बुलिस आउनै लागेको छ भन्दाखेरि यो पनि हेर्नुहोस् त साँगुरी राखेको छ भन्दाखेरि पहिलो टार्गेट 550, त्यसपछि त 600सम्म जान सक्छ यो। यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर अब हेरौँ हामी अन्य स्टकहरूबाट जुन बढ्न रहेका स्टकहरू, प्याटर्न वाइज देखाइराखेको स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हिमालयन हाइड्रो पावर है। हिमालयन हाइड्रो पावरले पनि के गर्दैछ, एकचोटि म सबै डिलिट गर्नेछु, बोलिन्जर ब्यान्ड पनि हटाइदिन्छु भन्दाखेरि यहाँ हेरौँ त हायर हाईको श्रृङ्खला है, एकदमै के गर्दैछ, हायर हाई यो एरियादेखि छोडेर त्यसपछि के गरिराखेको छ भन्दा यहाँदेखि हेरौँ, यहाँदेखि हायर हाई यसरी यो के हुँदैछ, एक हाईभन्दा अर्को हाई माथि बनाउँदै गएको छ भन्दाखेरि यसरी बिस्तारै हायर हाईहरू क्रिएट गरिराखेको छ। हाईहरू यो एरियामा सपोर्ट लिन गएको थियो, केही तल गएको थियो भन्दाखेरि तर ट्रेन्ड लाइनलाई भने कहिले पनि यसले के गरेको छैन, ब्रेकडाउन गरेको छैन है। यहाँ हेरौँ त ट्रेन्ड लाइनमा के गरिराखेको छ, रेस्पेक्ट गर्दै माथि गइराखेको स्टकहरूमा के गर्न सकिन्छ भन्दाखेरि मजाले यसमा पनि के गर्ने, यो एरिया पनि ब्रेकआउट भएको छ, यो टपलाई पनि के गरिदिएको छ, तोडिदिएको हेर्न सकिन्छ। यो एरियामा यो एरिया हाईमा गएर बसिदिएको छ है।
यसमा हेरौँ त विकलीमा पनि हेर्दाखेरि के गर्दैछ भन्दाखेरि एकदमै म्यासिभ रूपमा वृद्धि भएको हामीले देख्न सकिन्छ यो स्टकमा। र अल्टिमेट हाईमा यो रहेको छ अहिले। यहाँदेखि के गर्ने भन्दाखेरि अल्टिमेट हाईको हामीले विकलीमा हेर्दाखेरि इन्डिसिजन टाइपको अथवा सुटिङ स्टारका टाइपको के बन्दैछ, क्यान्डलहरू फर्मेसन हुँदैछ, के सेलको लागि हेर्ने कि भनेर जस्तो देखाइराखेको छ। तर यो के बनिराखेको छ, बुलिस मार्केटमा बनेको कारणले गर्दाखेरि यो जुन ट्रेन्ड लाइनहरू ड्र भएको छ भन्दाखेरि यसले के गर्छ, अब माथिको नै सङ्केत गर्छ है। अब केही माथि नै जाने जस्तो यहाँ देखिँदैछ। हेरौँ त डेली रूपमा हेर्दाखेरि यो ब्रेकआउट भएपछि अब भनेको केही यहाँनिर टार्गेटहरू सेट हुन्छ है, नयाँ टार्गेटहरू। अब भनेको लगभग 640सम्म यसले यात्रा गर्ने देखिराखेको छ, 640सम्म जान सक्छ। नयाँको लागि इन्ट्री भनेको मैले सजेस्ट गरिनँ र पुरानाहरूले के गर्ने भन्दाखेरि होल्ड गर्ने, बढुन्जेलसम्म के गर्छ भन्दाखेरि बढ्न दिने। हेरौँ त आरएसआई एमएसिडीबाट स्टिल रूपमा पोजिटिभ एकदमै के गरिराखेको छ, अप ट्रेन्ड, लामो अप ट्रेन्ड, ठाडो अप ट्रेन्ड यसले लिइराखेको छ। र नयाँ इन्ट्री गर्न चाहन्छु भनेदेखि यो एरियाको ब्रेकडाउन नहुन्जेलसम्म यो एरियाको क्यान्डलको 543को स्टप लस अथवा के गर्ने भन्दाखेरि यो एरियाभन्दा 540सम्मको हामीले यो क्यान्डलको 50 भनौँ ल, 540सम्मको हामीले स्टप लस लिने र इन्ट्रीको लागि यो एरियामा हामीले हेर्न सकिन्छ है। तल्लो रेन्जमा आएको अवस्थामा इन्ट्रीका लागि हेर्ने 630-40सम्मको हामीमा यहाँनिर टार्गेटहरू राम्रो हामीले देखिराखेका छौँ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ। यो अल टाइम हाईमा रहेको स्टकको के हुन्छ भन्दाखेरि अब कति टार्गेट भन्ने फिक्स हुँदैन। हेरौँ त हामीले स्टकलाई हेर्ने भन्दाखेरि एसएचएललाई हेरौँ है। यसले पनि अल टाइम हाई क्रिएट गरेको थियो भन्दाखेरि के हेरौँ त के गरेको थियो, अल टाइम हाई क्रिएट गरेर माथि सस्टेन भएको थियो भन्दाखेरि यो एरियामा एकुमुलेसन भयो, त्यसपछि भनेको अनएडजस्टेडमा देखाउँछ है, एडजस्टेड चार्जमा देखाउँछ। यहाँ हेर्नुहोस् त यसले के गर्यो, अल्टिमेट हाई क्रिएट गर्नुको लागि पुरानो हाई कहाँ थियो भन्दाखेरि हेर्न सकिन्छ। यो एरियालाई जब यसले तोड्नको लागि के गरेको थियो भन्दाखेरि यसरी यहाँनिर के गर्यो, एकुमुलेसन भएर माथि के गरिदियो, ब्रेकआउट गरेर त्यसपछि लामो र्यालीहरू दिएको थियो भन्दाखेरि कारण यस्तो र्यालीहरू आउन सक्छ। तर के गर्ने भन्दा अब रिस्क म्यानेजमेन्ट पनि गर्नु पर्यो। योभन्दा तल यो पुरानो क्यान्डलको 50सम्म आयो भने म निस्कन्छु भनेर पनि सोचेर राख्नु पर्यो है। स्टप लस अवश्य पनि लाउनुपर्छ, नत्र भने खस्यो त खस्यो खस्यो नै भइहाल्छ। हेरौँ त यो स्टकले अल्टिमेट हाई भनेको के गरेको थियो, क्रिएट गरिदिएको थियो लामो समय अवधिको लागि 600 कतिसम्म पुगेको छ, 640सम्म पुगेको स्टक समेत हो सोल्टी। र यो बुलका लागि हेरौँ त मजाले अल्टिमेट हाईमा आएर यो बसिदिएको थियो भन्दाखेरि हेर्नुहोस् त कहाँ पुग्यो, 522 यो बुलको लागि यसले अल्टिमेट हाई तोड्यो, कहाँसम्म 638सम्म यसले पुगिदिएको थियो भन्दाखेरि यसरीहरू के गरिदिन्छ भन्दाखेरि टार्गेटहरू माथिसम्म पुर्याइदिन्छ भन्दा यो स्टकमा पनि लिन सकिन्छ। हामीले पनि के, मैले पनि पर्सनली रूपमा यो ब्रेकआउटमा बाई गरेको थिएँ। यसलाई हेर्नुहोस् त यो ब्रेकआउटमा बाई गर्दै मैले सेल भनेको लगभग 610 देखि 11को रेन्जमा मैले बाई सेल गरेको थिएँ। यस्तो किसिमको रणनीतिको साथ अब फिक्स थाहा छैन, 600 580 अथवा यो क्यान्डलमा हामीले इन्ट्री गऱ्यौँ, लगभग यो 80 देखि 90 अथवा 600को रेन्जमा मैले सेल गरेको थिएँ। यसरी रणनीतिहरू हजुरले लिन सक्नुहुन्छ। रिस्क पनि हुन्छ, रिवार्ड पनि हुन्छ, दुइटै हुन्छ। त्यो आफूले लिने कति ह्यान्डल गर्न सक्नुहुन्छ त्यो अनुसार बाईका लागि यसमा पनि मैले सजेसन गरिराखेको छु है। र त्यसै गरेर हेरौँ अर्को स्टक हामी हेर्नेछौँ। पोखरा फाइनेन्स के गरिराखेको छ भन्दाखेरि एकदमै एग्रेसिभ रूपमा डिस्ट्रिब्युट भइराखेको स्टकमध्ये मैले देखिराखेको। हेर्नुहोस् त पोखरा फाइनेन्सले के गरिराखेको छ, ह्युजली रूपमा डिस्ट्रिब्युट भइसकेको छ भन्दाखेरि यसमा निकै नै मान्छेहरू फसिसके है। यसमा एकदमै ट्र्यापमा पारेर फसेका छन् भन्दाखेरि जेएफएल र पिएफएलमा राम्रोसँग फसिसके, केआरबिएलमा त अब के भन्ने फसिन सके। यो भनेको राष्ट्र ब्याङ्कको निगरानीमा रहेको स्टक हो, त्यसकारण यस्तो स्टकमा नकिनी नहुने कुनै पनि हामीलाई कारण छैन है। यो नकिनी हामीले यो स्टक किनेर मात्रै हामीले प्रफिट कमाउने भन्ने छैन, अन्य पनि रहेका छन्। अब किन्ने हुन्छ भनेदेखि आफ्नो पोर्टफोलियोको कति किन्ने भन्दाखेरि लगभग हजुरसँग 10 लाखको पोर्टफोलियो छ भन्दाखेरि 50 हजारको हजुरले किन्नै पर्छ भनेदेखि 50,000को मात्रै हजुरले के गर्ने, बाई गर्नुपर्छ है। बढी बाई गरेर यसमा धेरै नै रिस्क छ है, यसको बारेमा अब केही पनि भन्न सकिँदैन। त्यसकारण हजुरले के गर्ने, किन्नै परेमा सानो क्वान्टिटीमा किन्ने र यसमा के गर्न सकिन्छ, बाइङ रेन्ज भनेको यो एरिया मैले छुट्याएको छु 340। हेरौँ यहाँनिर अझै पनि यो के भइराखेको छ भने ठाडो गिरावट भइराखेको छ। अहिले यो एरियामा 340मा पनि त्यति किन्नका लागि के गर्ने होइन भन्दाखेरि हाम फालिहाल्ने होइन। तल्लो रेन्जमा फेरि यो त के गरिदिन्छ भन्दाखेरि योभन्दा पनि तल गइदिन्छ है। हेरौँ त एमएसिडीले के गर्दैछ भन्दाखेरि मजाले आरएसआई एमएसिडीले रुममा हेर्नुहोस् त कस्तो डिस्ट्रिब्युट गरिराखेको छ भन्दाखेरि 22को रेन्जमा आइसक्यो। केही समय हामीले वेट गरेर 340 320को रेन्जमा पनि यसलाई पाउन सक्ने सम्भावना रहन्छ होला। हजुरले पनि यहाँ हेर्नु त पहिले त यो 280 60को रेन्जमा, योभन्दा पहिले त कति 50 60को स्टक हो है। यो हेर्नु होला, मैले पुरानो यसको देखाइदिन्छु हिस्ट्रीको कुरा गर्ने भनेदेखि त गएर हेरौँ त। त्यसले यस्तो स्टकमा आत्तिएर बाई गर्ने होइन है कहिले पनि। 138सम्म पुगेको स्टक, त्योभन्दा पहिले कति लगभग 95सम्म कारोबार भएको स्टक हो है, 80 90सम्म पुगेको स्टक। त्यति हामीले के गर्नु पर्दैन भन्दाखेरि अहिले नै छुटिहाल्यो ट्रेन भनेर बाई गर्ने होइन। 50% बाई गर्न सक्नुहुन्छ यो रेन्जमा, 340को रेन्जमा, 335देखि 340को रेन्जमा होइन। त्योमा पनि के गर्ने, बेरिस मारुबोजो भन्यो भने वेट गर्ने है। त्यसपछि हामी 300को रेन्जमा हेर्छौँ। यो एरियामा हेर्न सक्छौँ 300को रेन्जमा। त्यसै गरेर हेरौँ जेएफएललाई। यसमा मैले त अब पहिले नै बताइदिएको थिएँ सेलको लागि जानु होला, यो एरियामा फस्ने होइन हजुरले। जुन पनि के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर ठुलो एम प्याटर्न बनेको थियो। अब यहाँ बजारमा निकै नै सतर्कताका साथ हजुरले प्रवेश गर्ने। हेरौँ त एरियामा के गर्दै थियो, यस्तो किसिमको एम प्याटर्न बनिसकेको थियो है यो एरियामा। मैले यहाँ नै के गरिदिएको थिएँ, यो एरियामा नै ट्र्याप रहेको छ, मजाले यामा हामीले एक्जिटको लागि हेर्न सजेसन गरेका थियौँ। जस्तै आरएसआई र एमएफआईको के भइराखेको थिएन भन्दाखेरि मेल खाइराखेको थिएन त्यो एरियामा पनि। यसरी माथि माथि गएर यहाँसम्म त ओके छ, यो एरियामा के डिस्ट्रिब्युट जस्तो देखाइराखेको थियो, यो एरियामा नै एक्जिट गर्नुको लागि हेर्नु पर्थ्यो है। एमएसिडीमा पनि के गर्यो, पुरै सेल सिग्नल रहेको थियो यहाँ। हो यो हेर्नुहोस् त एमएसिडीमा फुल्ली रूपमा के थियो, सेल सिग्नल रहेको थियो। हजुरहरू के गर्दै हुनुहुन्थ्यो बाईका लागि, अझै बाईका लागि सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि के गर्ने, यहाँ हेर्नु त एमएसिडीले के गर्थ्यो, स्टिल रूपमा सेल सिग्नल भ्यालिड गरिसकेको थियो यो एरियामा। ट्याक्कै हेरौँ कति 991मा सेलको लागि देखाइदिएको थियो। मान्छेहरूले के गर्यो, यो एरियामा बढ्छ बढ्छ भन्दै भन्दै बाई गरे र त्यसपछि के हेरौँ त ह्युजली रूपमा डिस्ट्रिब्युट भयो है। कहिले पनि मिडल ब्यान्डलाई तोडेर माथि जान सकिन, यो पनि रणनीति हुन्छ। मिडल ब्यान्ड तोडेर माथि गएको भए फेरि एन्ट्रीका लागि हामी हेर्न सक्छौँ। त्यसपछि हेरौँ त लामो फल कति 900मा किन्नेले त 400 50%भन्दा बढी गुमाइसक्यो है यसमा त। अझै पनि घट्ने शङ्का छ है यसमा, अझै पनि घट्न सक्छ दुई दिन अझै पनि यो रेन्जमा है 360तर्फ यसमा केही पार्सली रूपमा यसमा 50-60 हजारको बाई गर्न सकिन्छ। रिस्क कति लिने भन्दाखेरि रिस्क स्टकहरूमा थोरै रिस्क लिने हो आफ्नो। जस्तै केआरबिएलमा मान्छेहरूले कसैले के गर्दै पोर्टफोलियोको 50% हालिदिएको थियो भन्दाखेरि हेर्नुहोस् त के गरिदियो, बढ्न त यस्तो राइजिङमा देखाइराखेको थियो, अप ट्रेन्डमा नै रहेको थियो, तर ब्रेकआउट गरेर तल पनि आएको थियो भन्दाखेरि अब यो एरियामा कसैले आफ्नो 50% जुनसुकै स्थानमा पनि हालिदियो आफ्नो पोर्टफोलियोको। जस्तै यहाँ हजुरले बढ्छ भनेर थाहा पाएर अब यहाँ ट्रेन्ड लाइनमा अप भएर बढ्छ जस्तो लागेर 50% आफ्नो पोर्टफोलियोको हालिदियो भनेदेखि अहिले त अप्ठ्यारो हुन्छ नि त। त्यसकारण हामीले के गर्ने हो, निकै नै सतर्कता, रिस्की स्टकमा लगभग बढीमा ल 1 लाख 10 लाख छ भने 1 लाख रुपियाँ मात्र हामीले ट्रेड गर्नु मिल्छ है बढीमा। मैले यो पनि हजुरले बुझिराख्नुपर्छ, यो नियम पनि हो। एकदमै ट्रेडिङ भनेको एकदमै investment is the best policy of the share market है। जुनसुकै पनि अब हजुरले हेर्नु है, म देखाउँछु इन्भेस्टमेन्ट पनि कस्तो राम्रो स्टक। अब यो स्टकमा हजुरले आइडी यो हेरौँ है, यो हेरौँ त। अब यो स्टकमा हजुरले इन्भेस्टमेन्ट गरेर छोडिदिनुहुन्छ यो एरियामा। ल अब बुल आएको छैन, यसमा हेरौँ त बुल बियर भनेको के हो कसैलाई पनि थाहा छैन नि त। यहाँ यो भनेको के हो, पुरै मार्केट कति यो आश्विन 2023 देखि के छ साइडवेज अहिलेसम्म 2024सम्म। हेरौँ है मार्केटलाई म हेर्छु एकैचोटि, एफसीलाई हेरौँ है। 2024को आश्विनसम्म के भएको छ भन्दाखेरि आश्विन 2024 हेर्नुहोस् त, 2023 एरियामा रहेको छ 2023 यो एरियादेखि है बजार के गरेको थियो एकदमै आश्विन 2023 देखि बजारमा के साइडवेज रहेको थियो भन्दाखेरि त्यो स्टकले पनि साइडवेज खेलिदियो एससिबीले पनि हेर्नुहोस् त। त्यसपछि बजार अप ट्रेन्डमा गयो, यो पनि अप ट्रेन्डमा गइदियो। अहिले बजार के छ साइडवेज जस्तो खेलिराखेको छ, यो पनि साइडवेज खेल्दैछ। बजार अप ट्रेन्डमा जाने बित्तिकै यो पनि अप ट्रेन्डमा जान्छ। र यस्तो स्टकमा हजुरले यो एरियामा जस्तै 5 लाख रुपियाँ लगाइदिनु भएको थियो भन्दाखेरि कतिमा लगभग ल 500मा नै भनौँ है, 500मा हजुरले के लगाउनु भयो, 1 लाख रुपियाँ लगाउनु भयो भन्दाखेरि अहिले कति छ प्राइस 690 छ। त्यसै गरेर यसमा बोनस पनि दिएको थियो होइन, 30% हो कि 25% गरिदियो, बोनस पनि डिक्लेरेसन गरेको छ। प्रत्येक वर्ष यो वर्ष मात्र होइन है, प्रत्येक वर्ष दिइराखेको छ भन्दाखेरि हेर्नुहोस् त 1925.19को क्यास दियो, त्यसपछि बोनस 6को दिएको छ भन्दा यसरी राम्रो स्टकहरूमा हजुरले लगानी गर्नुहुन्छ भन्दाखेरि 19% हजुरको चोखो बचेको छ। जुन के हुन्छ भन्दाखेरि ब्याङ्कको एफडी रिटर्नभन्दा पनि बढी दिएको छ। त्यसपछि के गर्यो 6%को बोनस दिएको छ, त्यो हजुरलाई मजाले पचिराखेको छ। हो, यस्तो रणनीति हामीले के गर्ने भन्दाखेरि बेरिस मार्केट फेजमा हामीले राम्रो कम्पनीमा इन्भेस्टमेन्ट गर्छौँ। जस्तै अन्य स्टक पनि एसबिएल गरेर इबिएल होइन, त्यसपछि एसबिआई कम्तीमा 5%को रिटर्न यसले प्रत्येक वर्ष 5 देखि 10% दिइराखेको हुन्छ, दिइरहेको छ, एल रहेको छ। यी स्टकहरूमा के गर्ने भन्दाखेरि केही इन्भेस्टमेन्ट कुन रेन्जमा भन्दाखेरि तल्लो रेन्जहरूमा, जब मार्केटमा जब घटिराखेको छ भन्दाखेरि हजुरलाई पनि थाहा छ मार्केट घटिराखेको छ भन्दाखेरि जुन एरियामा घटेको छ, जस्तै यो कुन साइडवेज खेल्ने स्टक हो यो पनि हेरौँ त। अब यो 200को रेन्जमा कसैले बाई गरेर होल्ड गरिराखेको थियो भन्दाखेरि 400मा त मजाले बेच्न पायो नि त। यसले पनि 280सम्म यहाँ बेच्न पायो भन्दाखेरि अझै पनि के छ त्यो प्राइसभन्दा माथि नै रहेको छ। होल्ड गरेको मान्छेले 4%को क्यास पाएको छ भन्दाखेरि त्यस्तो किसिमको रणनीतिहरू एसबिआईमा पनि त्यस्तै किसिमको रणनीति रहेको छ। हेरौँ त एसबिआईले के गरेको छ, एकैचोटि छोटो मैले बुझाउन मात्र चाहेको है, हेर्नु होला। के गरिदिन्छ भन्दाखेरि यिनी 3 करोड किता मात्र छ, मजाले यसलाई पनि लङ पोजिसन लिन सकियो। हेर्नुहोस् त 6 3 9 10%को मजाले हामीले बोनस पनि पचाउनु पायो। हो 50%भन्दा माथि हामीले इन्भेस्टमेन्ट गर्ने गरेर राखिराख्नुपर्छ। अब अहिले इन्भेस्टमेन्ट गर्नको लागि त मैले सजेस्ट गरिनँ, गरेर राख्नु पर्थ्यो यो रेन्जहरूमा। र जब बेरिस बजार आउँछ त्यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने है। म देखाइदिन्छु, ल हेरौँ। यो पुरै भनेको के हो, 230 20को एरियामा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ होइन। अब यो विकलीमा गर्दाखेरि छिटो हुन्छ, वान विकमा गऱ्यौँ। यहाँ हेर्नुहोस् त यो भनेको के हो, बुलिस मार्केट आएको अवस्थामा हेर्नुहोस् कहाँ पुगेको थियो यो स्टक, लगभग 700सम्म पुगेको है नेपाल एसबिआई ब्याङ्क। र मान्छेहरूले इन्भेस्टमेन्ट कहिले गरे भन्दाखेरि यो स्टकमा अहिले पनि म बताउँछु 200-300को रेन्जमा आउने बित्तिकै यहाँनिर किताहरू बिस्तारै एकुमुलेसन गर्दै यसमा के गरे मजाले गरे। अहिले कति रहेको छ 500 त यो एरियामा नै पुर्याइदिएका थिए 530सम्म। भन्दाखेरि क्यापिटल गेन प्लस यसले के गर्न सक्छ भन्दाखेरि हामीलाई प्रफिट कुन एरियामा 2019 2000 पुरै है 20 23 कति वर्ष यो हेरौँ 2000 कति हो 22, त्यसपछि 2024 हेर्नुहोस् त यो एरियासम्म पनि मजाले एकुमुलेसन गरे पछि बुम भएको थियो भन्दाखेरि यसरी इन्भेस्टमेन्ट पनि गर्नुपर्छ, ट्रेडिङ पनि दुइटै हामीले अपनाउनु पर्छ। पुरै ट्रेडर बन्ने होइन, कहिले पनि पुरै ट्रेडर बन्यो भने टाट पल्टेको थाहा हुँदैन। जस्तै एनएफएसमा अब यो एरियामा हामीले इन्भेस्टमेन्टमा यो एरियामा पुरै हामीले खनाएका छौँ भन्दाखेरि कि त जान्नु पर्यो कि ट्रेडर यो कोसँग भन्दाखेरि जुन ट्रेडरहरू रहेका छन्, जुन ठुलो ट्रेडरहरू रहेका छन् तीहरूसँग, अपरेटरहरूसँग छिर्न जान्नु पर्यो। यो एरियामा नै छिरिसक्नु पर्यो र यहाँ निस्कन सक्नु पर्यो। होइन भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यस्तो स्टकहरूमा केही पोजिसन मात्र, जस्तै यहाँ पनि घटेको अवस्थामा हामीले 1300को अवस्थामा बाई गरेर यहाँ एक्जिट हुने क्षमता हुनु पर्यो। फेरि त्यही रेन्जमा पुग्छ भनेर कहिले पनि सोच्ने होइन। बढिसकेको स्टकमा कुनै स्टक हुनसक्छ, जस्तै लो क्याप है, कि त यस्तो स्टक हुनु पर्यो कि बजारमा माग नै छैन। हेर्नुहोस् त, च्याट्टै यहाँदेखि यसरी बढ्यो, फेरि तल आयो, फेरि त्यो हाईभन्दा माथि, फेरि माथि, यसरी जान सक्ने। यसमा कुनै पनि के हुन्छ भने बढी घाटा हुने सम्भावना कम हुन्छ बुलिस मार्केट। हेर्नुहोस् त कति माथि माथि यसले के गरिदियो भन्दाखेरि यसरी सस्टेन भएर बस्दिन्छ है। त्यसकारण यस्तो स्टक हुनु पर्यो कि त होइन भनेदेखि कुनै ट्रेडरले मात्रै, कुनै अपरेटरले चलाएको एनएफएस, जेएफएल जस्ता स्टकहरूमा के गर्ने, सतर्कताका साथ हामीले भन्यो 50 देखि 60 हजार मात्रै लगानी गर्नुपर्छ, बढीमा गरे 1 लाख है। अब 1 लाख हेरौँ त यो रेन्जमा कसैले लगानी गर्यो, यहाँ त भोल्युम पनि त्यति आएको छैन, लगानी गरिदियो 1 लाख रुपियाँ भन्दाखेरि अहिले त त्यसको त कति भएको छ हेरौँ त, 1 लाख कति भयो यहाँनिर, 2500को 100 होइन, 40 किता आएको थियो, 700को 28,000 पुगिसकेको छ। 1 लाख लगानी गर्नेको 28देखि 30,000 पुगेको छ। भन्दाखेरि यति रिस्क हुन्छ है। कारण एकदमै सतर्कताका साथ बजारमा हामीले लगानी गर्नुपर्छ। अर्को स्टकहरू हेरौँ र एमसिएचएल हेरौँ, बढ्न बाँकी रहेको केही स्टकहरू म छोटो जानकारी दिनेछु। हेर्नुहोस्, यसले पनि के गर्दैछ, मजाले एरियामा बिस्तारै बढिराखेको छ, कसैलाई पनि थाहा नहुने गरेर। र यो के गर्दैछ, यो एसेन्डिङ ट्रेन्ड लाइनमा के गरिराखेको छ, बढिराखेको छ भन्दा यो ब्रेकआउट हुने बित्तिकै यहाँसम्म पुग्नेछ। त्यसै गरेर बढिसकेको र माथि रहेको स्टक मैले देखाउन चाहे सिकेएचएल हेरौँ त, चिराग हाइड्रो पावर अल्टिमेट हाई हामीले तोडेका थियौँ। यो रेन्जमा पनि मैले इन्ट्रीको लागि सजेसन गरेको थिएँ साथीहरूलाई, यसले 900 भन्दा माथि बेसीको टार्गेट दिन्छ भनेर मैले पहिले नै सेट गरिदिएको थिएँ। जान सक्छ है, यो हजुरले अल्टिमेट हाईमा रहेको छ, यसलाई हजुरले क्याच गर्न सक्नुहुन्छ। 8 लाख कित्ता मात्र रहेको मैले यो एरियामा बाई गरेर अझै पनि मसँग छ 50% यो टपमा बेचेको थिएँ भन्दाखेरि अब भनेको यो एरियामा हामी सेलका लागि हेर्नेछौँ है। नयाँ एन्ट्रीको लागि अब मैले भन्दैन, अब भनेको केही माथि जानेछ। विकली रूपमा पनि के गरिराखेको छ, एकदम हायर हाईको श्रृङ्खलामा अघि बढिराखेको, एकदम म्यासिभ बुलिस रहेको छ भन्दाखेरि र छोटो अवधिमा खेल्छु भन्दाखेरि यो 800सम्म आएको अवस्थामा क्याच गरेको भए हुन्थ्यो। 800मा पनि आउँछ भन्दाखेरि त्यसपछि क्याच गरेर लिन सकिन्छ, तर रिस्क धेरै छ है। एकै दिनमा पनि यहाँ पुग्न सक्छ। अब 800देखि यहाँ पुग्न कति टाइम लाग्छ र 2 दिनमा पुग्न, त्यसपछि सिधै डाउन भइदिन्छ। त्यसकारण अब रिस्क लिने होइन है। कस्तै म देखाइदिन्छु कसरी यहाँ एकैचोटि के भइदिन्छ भन्दाखेरि डाउनफलहरू भइदिन्छ भन्दाखेरि अनि म देखाउनेछु है। यो पनि हाम्रो वाच लिस्टमा रहेको थियो, राम्रो बढिराखेको छ, अल्टिमेट हाईमा रहेको छ भन्दा के रहेको छ, माथिको टार्गेटहरू यसमा पनि सेट हुँदैछ है। यो पनि हेर्नु होला त, यो इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। अब यो क्यान्डलले के बुझाउँदैछ भन्दाखेरि केही सेलर र बायरहरू हाबी रहेको यो विकली क्यान्डलमा देखाइराखेको छ। त्यसकारण हामीले बाई गरेपछि यो 760को रेन्जमा बाई गर्ने र सेलका लागि सरी 560 र त्यसपछि सेलका लागि एरियासम्म हेर्न सकिने जस्तो देखिराखेको छ। तर एकदमै म्यासिभ रूपमा बुलिस रहेको कारणले यो एरियामा आएको अवस्थामा एकचोटि बढी नभए पनि 100 कित्ता जति किनेर यहाँदेखि यहाँसम्म हेर्न सक्नुहुन्छ है। मसँग छैन, मैले सजेस्ट पनि गर्दिनँ र किन्नै मन छ भनेदेखि ब्रेकआउट भएको स्टकमा यसरी लिन सकिन्छ। अहिलेसम्म यसले ब्रेकडाउन गरेको छैन भन्दा हायर हाईको सिरिजमा रहेको छ यो स्टक पनि। र त्यसपछि अर्को स्टक हामी हेर्नेछौँ, मान्डो पनि हेर्नेछौँ। मान्डोले पनि के गर्दैछ, बढ्ने प्रयासहरू गरिराखेको छ। हामीले बताएका थियौँ यो घट्न सक्छ भनेर पहिले नै जानकारी रहेको थियो भन्दा यो एरियामा है 917तिर हेर्ने बाइका लागि केही लिन्छ भनेदेखि पहिलो टार्गेट हाम्रो यो एरिया नै रहनेछ 1026, त्यसपछि 1080सम्म जान सक्छ है। यो पनि अहिले अप ट्रेन्डमा नै रहेको छ, त्यति डराइहाल्नु पर्ने है। यो बिबिसी हेर्नु होला, बिबिसीलाई पनि मैले वाच लिस्ट यो एरियामा आइदियो भने म पनि किन्ने सुरमा रहेको थिएँ। अब आउँदै छैन भन्दाखेरि केही वेट गर्नु पर्यो। मिडल ब्यान्ड तोड्ने प्रयास गर्यो, गरिसकिराखेको छैन भन्दाखेरि यसलाई पनि वेट एन्ड सीको अवस्थामा विकलीमा पनि के छ एकदमै यहाँ हेरौँ त इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। यसलाई केही वाच लिस्टमा राख्न सकिन्छ है। पछि हेरौँ अब जुन ब्याङ्किङ सेक्टरबाट डेभलपमेन्ट ब्याङ्कबाट हेर्दाखेरि उसी हेरौँ त यसरी बढेको छ भन्दाखेरि यसले के गरेको थियो, कुनै पनि प्याटर्न भन्दा पनि यो के गर्थ्यो, कुनै मेरो विचारमा त कुनै पनि प्याटर्न भन्दा पनि यसले ट्रेन्ड लाइनलाई मात्र फलो गरेको छ, अन्य कुनै प्याटर्नहरू त मेरो विचारमा बुझ्नै गाह्रो छ। हायर आइरहेको छ, अब 1800सम्म पनि पुगे पनि यसमा इन्ट्रीको लागि नो है, सजेसन रहेको छैन। त्यसै गरेर सिओआरबिएल यस्तो स्टकहरूमा पहिले नै निस्कनुको लागि मैले बताइदिएको यो भनेको के भन्दाखेरि अपरेटरहरूबाट आफै बाई गर्ने आफै सेल गर्ने, आफै बाई गर्यो आफै सेल गर्यो है। हेरौँ त के गर्दैछन्, खेलाइदिन्छन् है। यहाँनिर चलाइराखेको छ, 72ले चलाइराखेको छ, 41ले गर्दैछ। म्याचिङ छ कि छैन, 6000 किता आफैले बाई गर्यो आफैले सेल गरिराखेका छन् है। यस्तो स्टकदेखि निकै नै सावधान है, एकदमै सतर्क रहनुहोला। 86ले बेच्यो, 87ले बेच्यो, यहाँदेखि यहाँ म्याचिङ गरायो र प्राइसलाई एकदम टुप्पोमा पुर्याइदिन्छन्। अब हजुर टोपी लगाउने भनेको नयाँ खेलाडीहरूलाई कहिले पनि हजुरले के गर्ने भन्दा यस इन्ट्रीका लागि नै 62,000 कितामा 6,000 त एउटैले मात्र म्याच गराएको छ, त्यस्तो त कति पो हुनसक्छ। त्यसकारण यस्तो स्टकहरूमा नजान नै सजेस्ट। अरूको कुन स्टकमा राम्रो बढ्न बाँकी रहेको जसले अहिले बोनस नदिए पनि अघिल्लो वर्ष दियोस् है। यस्तो स्टकहरूमा हामीले बाई गर्ने लङ पोजिसन लिने र यो एरियामा बाई गरेको मान्छेले अब त्यति निराश हुनु पर्दैन। घटिहाले पनि के हुन्छ, फेरि यो एरियामा हामीले बाई गर्ने लामो पोजिसन लिँदाखेरि कम्तीमा पनि 400 त्यसपछि 500सम्म त मजाले पुग्छ है, बुलसम्म त 600सम्म पनि हानिदिन्छ। यो बलियो स्टक पनि रहेको छ। यस्तो स्टक जिबिबिएल, गरिमा विकास ब्याङ्क, यस्ता स्टकहरू के गर्ने भन्दाखेरि केही आफ्नो पोर्टफोलियोमा राखिराख्नुपर्छ। इन्भेस्टमेन्ट सेक्टर ब्याङ्किङ मात्र हुँदैन कि डेभलपमेन्ट ब्याङ्क पनि हुन्छ, कुनै हाइड्रो पनि हुन्छ। छ्याङदे हाइड्रो पावर हेरौँ त एकदमै टपमा टुप्पोमा पुगिसक्यो। अब यसले पनि के गर्दैछ, यो एरियाको हामीले टार्गेट बरु यस्तो स्टकहरू के गर्ने बाइका लागि हेर्न सकिन्छ है। हायर हाईमा रहे पनि के गरिदिन्छ भन्दाखेरि यहाँ 4-5वटा क्यान्डलले विकलीमा पनि बिताइसक्यो भन्दाखेरि हेरौँ त ब्रेकआउट टोटली रूपमा देखाएको छैन, यहाँसम्मको टार्गेटहरू लिन सकिन्छ है यसरी। त्यसै गरेर यस्ता स्टकहरू हामीले के गर्नुपर्छ, आफ्नो पोर्टफोलियोमा राखिराख्नुपर्छ। जस्तै सिबिबिएलहरू यस्तो हामीले के गर्ने भन्दा तल्लो रेन्जहरूमा बाई गरेर इन्भेस्टमेन्टका लागि ब्याङ्किङ, त्यसै गरेर हामीले विकास ब्याङ्कहरू, त्यसै गरेर यो लघुवित्तहरूलाई, राम्रो लघुवित्तहरूलाई आफ्नो स्टक पोर्टफोलियोमा राख्छौँ भने त्यसपछि पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ है। र ट्रेडिङ भनेको मैले बताएँ 10 लाख भएपछि हामीले लगभग 6 लाखदेखि 7 लाखको इन्भेस्टमेन्ट, 3 लाखको ट्रेडिङ गर्न सकिन्छ है। पुरै ट्रेडिङमा नै हजुरले बिताउनुहुन्छ भने त्यसले निकै नै रुवाइदिन्छ है। त्यसपछि सबै सेक्टरबाट कि त बढ्ने त्यस्तो आफूलाई ज्ञान हुनु पर्यो, होइन भनेदेखि त्यस्तो किसिमले फस्न सकिन्छ। यो एकदमै अहिले के छ, साइडवेज रहेको छ, यसले पनि 930सम्मको टार्गेट दिन सक्छ है। कामना सेवा विकास ब्याङ्कलाई पनि हेर्नुहोला, राम्रो बढ्दैछ भन्दाखेरि तल्लो रेन्जहरूमा यो एरियामा बाइका लागि हामीले है। र अहिलेको लागि हामी यति नै भन्दै हजुरलाई वाच लिस्टहरू पनि प्रदान गऱ्यौँ र ती स्टकहरू हेर्न सकिन्छ। एचआरएल लगायतका स्टकहरू हजुरले मार्केटमा हेर्न सकिन्छ र त्यस्ता स्टकहरूलाई हजुर के गर्ने भन्दाखेरि बाइका लागि हेर्न सकिने स्टकहरू छन् है। स्टकहरू हेर्नुहोला, यसरी बढिराखेको छ। तल्लो सपोर्ट रेन्जमा यो एरियामा आयो भने डब्लुसिएललाई पनि हेर्नु। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ आउनेछौँ। हवस्, नमस्कार।